बाटो म 4 लाइनको बनाउँछु 5 वर्षभित्र। त्यो भीमप्रसादको कबल हो, कसैले गरेनन्। त्यो बाटो तपाईँहरूलाई थाहा छ, मैले विदेशीको पिठोले खने हो, कसैले खने हो? मैले सुरु गरेको घोरेटो बाटोबाट। कसैको तागत त्यो बनाउने? राजाले भन्थ्यो त्यति बेला, सक्छौ भीमप्रसाद गौचनको डायरीमा नसक्ने भन्ने कुरै छैन सरकार भन्थ्यो। मैले आफ्नै डायरी बनाएको छु, त्यो डायरीभित्र भीमप्रसाद गौचनले नसक्ने भन्ने कुरा लेखेकै छैन, मैले गरेर देखाइदिन्छु भन्थ्यो। त्यसपछि सबभन्दा पहिला कुरा मैले त्यो हामीले चाहिँ यो चाहिँ बेनीसम्म 4 लाइनको बाटो 5 वर्षभित्र बनाएर छोडिदिन्छु। त्यस्तै सदरमुकामदेखि प्रत्येक वडा केन्द्रमा मोटरको बाटो पुऱ्याइन्छ, नपुगेका ठाउँमा पुऱ्याइन्छ। त्यस्तै हरेक वडा कार्यालयसम्म नसक्ने कुरा म भन्दैन दाजुभाइ दिदीबहिनी, ग्राभलिङ गराइन्छ। त्यो भीमप्रसादको गौचनमा खुबी छ, त्यो तागत छ। मैले अब के गर्ने, मेरो जिन्दगी जनताकै सेवामा कहाँ कहाँ पुगेको छैन, कहाँ कहाँ के गर्छ भन्ने गर्ने त हो नि। त्यस कारणले म त्यो ग्राभलिङ गराइने म तयार भएको छु। बेनीबाट जति पनि हाम्रो पर्यटकीय क्षेत्रहरू छ, त्यो पर्यटकीय क्षेत्रमा म मोटर बाटो पुऱ्याइन्छु। यो मैले 5 वर्षभित्र गर्छु। यही हो मेन। जनतालाई म किन उम्मेदवार भएको छु भनेर, पिउने पानी नेपाल अधिराज्यमा कहीँ पुरा भएको छैन। यही भीमप्रसाद गौचनले 5वटा घर भएको ठाउँमा पनि खानेपानीको व्यवस्था गरेको छ। थाहा छ तपाईँहरूलाई? म्याग्दी खोलामा 4 घन्टा तल गएर म्याग्दी खोलाको पानी बोकेर लिएर माथि डाँडामा खानुपर्ने अवस्था थियो। 4वटा घरलाई पनि भीमप्रसाद गौचनले पाइप पुऱ्याइदिएछ। जनताले भुलेको छैनन् दाजुभाइ दिदीबहिनी। त्यसलाई मैले सुधार मात्रै गर्नु छ, निर्माण गर्नु छैन, अब सुधार गरे पुग्छ। त्यो योजनामा हाम्रो खम्बीर गर्बोजाजी पनि सहमत हुनुभएको छ। त्यस्तै अब मैले मोबाइलको जमाना आयो दाजुभाइ, प्रत्येक घर घरमा मोबाइल कसरी चल्छ? अहिले धेरै ठाउँमा मोबाइल चल्दैन दाजुभाइ दिदीबहिनीहरू, मोबाइलको सुविधा छ। त्यति बेला हाम्रो पालोमा त जम्मै खुट्टाले गर्नु पर्थ्यो दाजुभाइ दिदीबहिनीहरू। अब मोटरको मोबाइलको सुविधा छ। त्यो मोबाइलको सुविधा पुर्याउनलाई कहाँ कहाँ टावरहरू पुगेको छैनन्, भीमप्रसाद गौचन घुमेर त्यहाँ गएर म त्यो पुरा गर्छु। वाइफाई निःशुल्क कसरी बनाउन सकिन्छ भन्ने कुरामा प्राविधिक लिएर म चाहिँ यो जिल्लामा घुम्ने पुग्ने र प्रत्येक घर घरमा इन्टरनेट सेवा पुर्याउने मैले काम गर्छु दाजुभाइ दिदीबहिनी। अब सबभन्दा ठुलो कुरा मैले पहिलेको निर्वाचनमा नै भनेको छु पत्रकार महोदय साथीहरू, यो म्याग्दीमा 1000 मेगावाट बत्ती उत्पादन हुन्छ। अहिले 2.5 मेगावाट मात्रै उत्पादन भएको छ, त्यो पनि मेरो पालामा। त्यो कहिले बन्यो होइन, त्यो मृष्टि खोलाको योजना त्यो मेरो पालामा बन्यो, त्यसपछि बिजुली उत्पादन भएको छैन, निर्माणाधीनहरू केही छ। तर धेरै जस्तो योजना 1000 मेगावाट योजना खोला जति जम्मै झोलामा छ। 40 मेगावाटको रघु गाउँको चाहिँ विद्युत योजना ठेकदारले नबनाउने, यहाँको नेताहरू चुपचाप बस्ने। मिटिङमा गएर मैले ठर्काएँ, छोरा सबले म गर्छु। एउटा दुईटा रुख काट्नुको निम्ति एक वर्ष कुर्ने दाजुभाइ दिदीबहिनी।
त्यो एउटा योजना मुताबिक रुख काट्ने, के काट्ने रुख? रुख काट। स्वीकृति लिने काम पछि गर्ने गरे हुन्छ, जनताले चाहे के हुन्न। 6 रोपनी जग्गा गुठीको पऱ्यो रे, गुठीले स्वीकृति दिने रे बाबु, को हो त्यो गुठी? मैले म फालिदिन्छु ल खन, त्यो परेको म गरिदिन्छु। जब मैले भने, मैले ठर्काएपछि बल्ल तिनवटा मान्य पुगे त्यहाँ, तिनवटा मान्य बल्ल त्यहाँ पुगे। त्यसको भोलिपल्ट मैले मिटिङमा ठर्कापछि तिमीहरूले विकास गर्नु आएको, तिमीहरू खोल्तीमा पैसा हाल्नु आएको भने मैले मिटिङमा भन्थेँ। यही भीमप्रसाद गौचन हो जसले विकास मात्रै हेर्छ। म तपाईँहरूलाई भन्ने यो पुरानो कुरा हो। राजा वीरेन्द्रले